Hello friends, good morning. यो बिहानको बेला हो, लगभग 8 बजीतिरको, 7-8 बजी, 8 बजीतिरको हो। सो यहाँ बारीमा म गइरहेको छु। सानो मेरो किचन गार्डन छ, त्यहाँ सब्जीहरू केही छ भने टिपेर यसो बनाऊ भनेर। अनि यहाँ भिन्डी फलेको छ, हेर्नुहोस् भिन्डी अनि बोडी, भिन्डी छ, बोडी छ, अनि करेला। यहाँ हेर्नुहोस् त, यति सानो करेला फलेको छ, मलाई देखाउन मन लागेछ, मैले देखाउँदैछु। बुनुले उता टिप्दैछ, भिन्डी बोडी सबै टिपिराखेकी छ। सो हेर्नुहोस्।
सो यो बोडीलाई साँझ बनाउने हो, अहिले चाहिँ भिन्डी बनाउने हो।
सो यहाँ मैले भिन्डी गोलो गोलो आकारमा काटेकी छु। मेरो स्टाइलमा मैले भिन्डी भुजिया कसरी बनाउँछु। आलु पनि काटेँ मसिनो गरी, यसलाई धोएर पखालेर अनि यो कराईमा भुट्दैछु। पहिला मैले सबभन्दा पहिला आलु भुट्छु हैन। अब आलु भुटेपछि अनि आलु जब अलिअलि फ्राई भइहाल्छ, अलिअलि पाकिसक्छ, अनि बल्ल मैले भिन्डी र प्याज एकैचोटि राखिदिन्छु। प्याज मैले पहिला भुट्दिनँ, भिन्डी र प्याज एकैचोटि, पहिला सिर्फ आलु मात्रै भुट्ने हो तेलमा। अनि यसै गरी मैले भिन्डी र प्याजलाई पछिबाट हालेर अलिकति चलाएर अनि नुन बेसार केही नराखिकन यसलाई मैले ढाकिदिएकी छु। अब एकैछिनपछि फेरि ढकनालाई हटाएर अनि चलाउने हो। यसै गरी नुन र बेसार नराखिकन ढाक्दै चलाउँदै ढाक्दै चलाउँदै मैले गर्छु। हेर्नुहोस्, फेरि ढाकेँ मैले। अब यहाँ हेर्नुहोस्, अब अलि यो फ्राई भयो होइन। अब आलु अलिकति फ्राई नै थियो। अब भिन्डी र प्याज पनि अलि नरम भइसकेको छ होइन। अब यसमा मैले अलि नरम भएपछि मात्रै अब यसमा मैले बेसार र नुन राख्छु। अनि बेसार नुन राखेपछि अनि अलिकति मसला, जो मैले घरमा मेरो होममेड मसला छ त्यही मसला पनि मैले राख्छु। अनि त्यसपछि त्यसै गरी यसमा धुलो खुर्सानी राख्छु मैले। अनि त्यति राखेर मात्रै यसलाई फ्राई गर्छु। यसमा लसुनहरू मैले केही राख्दिनँ, मरमसला केही राख्दिनँ, यी सब सुक्खा मसला मात्रै राख्ने हो, टमाटरहरू पनि होइन। बस यसरी मैले फ्राई गर्ने हो। फेरि हेर्नुहोस् यसरी। अब यसलाई कम्ती आगोमा, स्लो आगोमा यसलाई पकाउने हो। अनि ढाकेर यो तरिकाले मैले यसरी ढाक्ने। त्यसपछि फेरि एकछिनपछि फेरि यसलाई मैले खोलेँ। हेर्नु, अब यो मेरो लगभग लगभग रेडी हुन थालेको छ भिन्डी। अब मेरो लगभग रेडी भइसकेको छ भिन्डी। मैले यसै गरी नै भिन्डी फ्राई गर्छु।
सो जस्तो कि मेरो काम पुरै फिनिस भइसकेको छ, खानापिना सबै कुरो सुट त गरिनँ होइन, दिनदिनै अब डेली डेली एउटै चिज के सुट गर्ने भनेर अलिकति त्यही भिन्डी को भुजिया मैले कसरी बनाउँछु त्यो मात्रै सुट गरेँ। अनि मेरो जस्तो कि किचनहरू हेर्नु पुरै क्लिन भइसकेको छ, खानापिना सबै भइसक्यो। अनि कान्छा छोरा र बाबा रेस्टुरेन्ट जानुभयो, ठुलो छोरा चाहिँ अहिले चाहिँ गएको छैन, अब जान्छ। सो मेरो भाँडासाँडा पनि पुरै क्लिन भइसकेको छ। एटलिस्ट किचनको काम पुरै मेरो फिनिस भइसकेको छ। सो मेरो मैले आज कपाल धोकी थिएन, सुकेको छैन। सो आज म सोचिरहेको छु तपाईँहरूको कमेन्ट पढ्नका लागि। सो अब म तयार भएर तपाईँहरूको कमेन्ट पढ्छु। सो अब तयार भएर आइसकेकी छु। तयार त के हुने हो, त्यही कपाल सपाल कोरे होइन, त्यस्तै हो मेरो तयारी भनेको। खासै केही गर्दिनँ, मलाई मेकअप गर्न पनि आउँदैन। अनि आज तपाईँहरूको कमेन्ट मैले पढ्छु है। एकदम राम्रो राम्रो कमेन्ट गर्नुभएको छ सबै साथीभाइहरूले होइन। रिप्लाई दिँदाखेरि अब त्यति साह्रो लेख्न मिल्दैन, अनि त्यही भएर मैले बोलेर नै तपाईँहरूको रिप्लाई दिन्छु। रिप्लाई यसो दिएकी त छु, तर पनि यसरी बोलेर तपाईँहरूको नाम लिएर मलाई रिप्लाई गर्न मन लागेको छैन।
सो अस्ति मैले रिक्वेस्टेड भिडियो अपलोड गरेकी थिएँ हैन। सो एकजना साथी हुनुहुन्छ, सब्सक्राइबर हुनुहुन्छ, उहाँले मलाई एकदमै धेरै दिनदेखि रिक्वेस्ट गरिराख्नु भएको थियो। सो त्यही भएर मैले त्यो भिडियो हालेको थिएँ। सो त्यसैमा त्यही भिडियोमा उहाँले भन्नुभएको छ, उहाँको नाम निशिकान्त जेना हो। मैले सबभन्दा पहिला उहाँकै नै कमेन्ट लिन चाहेँ। सो उहाँ लेख्नु भएको छ, like dear sister comment full read कीजिएगा भन्नुभएको छ। भन्नाले अब अलिकति अब लामो उहाँको कमेन्ट छ होइन, अलिकति पढेर मान्छेले अब हार्ट लाइक दिन्छ नि त, thank you भनेर, त्यही भएर सायद उहाँले त्यही लेख्नु भएको छ। सायद आपने इसीलिए लिखा है जेना जी कि मैसेज पूरा रीड कीजिएगा, कमेंट पूरा रीड कीजिएगा, तो मैं पूरी रीड कर रही हूँ, ठीक है। सिस्टर ब्लॉग बहुत ही खूबसूरत भी, बहुत ही ज़्यादा ब्यूटीफुल था। आप 2 बेड्स पे बहुत ही खूबसूरत लग रही थी। सिस्टर आप बोल रही थी 1 आवर नहीं, हम फुल 10 our watch करेंगे आपकी ब्लॉग। आपकी ब्लॉग बहुत ही खूबसूरत है सिस्टर। आप हमारी सबसे फेवरेट यूट्यूबर सिस्टर हो। आपकी भतीजी क्या बोल रही थी कुछ समझ में नहीं आ रहा था। और कांग्रेचुलेशन 1K subscriber होने के लिए, आपकी 100K subscriber होंगे, हम दुआ करते हैं आप बहुत आगे जाएंगे सिस्टर। हम इस ब्लॉग को काफ़ी बार देखेंगे और काफ़ी शेयर भी करेंगे सिस्टर, ताकि आपकी चैनल और आगे जाए। So thank you so much Nishikant ji. और आपका ये आईडी निशिकांत जेना से है, आपका नाम शायद निशिकांत जेना ही है या और कुछ है मुझे नहीं मालूम, लेकिन आपका जो ये आईडी में है मैं वही नाम से आपको बोलूँगी। So thank you so much मुझे इतना पसंद करने के लिए, मेरे चैनल को इतना पसंद करने के लिए। और भगवान करे आपकी दुआ मुझे लग जाए और मेरे 100K ही हो जाए। So thank you so much. यसै गरी मैले अर्को कमेन्ट लिन चाहे, मेरो सुषमा गुरुङ जो एकदमै मेरो फेभरेट सब्सक्राइबर हुनुहुन्छ भने पनि हुन्छ, उहाँले सुरुदेखि नै मलाई साथ दिइराख्नु भएको छ। उहाँको पनि मैले कमेन्ट रिड गर्न चाहे। उहाँले लेख्नु भएको छ, सुषमा गुरुङजीले लेख्नु भएको छ, हाई उर्मिलाजी, कङ्ग्रेचुलेसन 1K सब्सक्राइबरको लागि भन्नुभएको छ। Thank you so much सुषमाजी, तपाईँ जस्तो सब्सक्राइबरले गर्दाखेरि म आज यहाँसम्म पुगेँ। So thank you so much. अनि लेख्नु भएको छ, very interesting blog, natural views, specially बुनुको कुरा कानी मेकअप राम्रो लाग्यो, हजुरको look very cute, love you so much भन्नुभएको छ। So thank you so much. बुनुले पनि त्यो ब्लगमा, रिक्वेस्टेड ब्लगमा आफ्नो के के कुराकानी राखेकी छ, सो त्यसलाई पनि मन पराइदिनु भएको छ। So thank you so much Sushma Gurungji. अनि त्यसै गरी म अर्को कमेन्ट लिन चाहेँ है त। यहाँ पिट्रोसिसले जो इटलीमा हुनुहुन्छ है, उहाँ पिट्रोसिसले पनि मलाई कमेन्ट गर्नुभएको छ, राम्रो कमेन्ट गरिराख्नुहुन्छ उहाँले पनि। Looking beautiful sis, looking beautiful sis, और भिनाजु तो बहुत खुश हो गए, your achar is super dear भन्नुभएको छ, मेरो अचारलाई सुपर डियर भन्नुभएको छ। अनि I wanted to eat this achar, निशिकान्तलाई मात्रै देखाउनु हुँदैछ, हामी त छैन जस्तो है sis, we love your video so full bang भनेर भन्नुभएको छ। त्यस्तो होइन पेट्रोसिस, त्यस्तो केही होइन, उहाँले मलाई धेरैचोटि रिक्वेस्ट गर्नुभएको थियो, त्यही भएर उहाँलाई मैले भनेकी हुँ। त्यस्तो केही होइन, सबैको लागि नै ब्लग थियो, यो सबैको लागि नै हो, तपाईँहरूको लागि पनि हो। सो पिट्रोसिस यस्तो राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ तपाईँले, सो thank you so much. अनि म त्यसै गरी अर्को कमेन्ट लिन चाहे। अर्को कमेन्ट रहेको छ, सुखदेवी गुरुङ दिदीले पनि कमेन्ट गर्नुभएको छ मेरो त्यही रिक्वेस्टेड भिडियोमा। अनि उहाँले लेख्नु भएको छ, नमस्कार सिस, नमस्कार सिस, सन्चै हुनुहुन्छ, बुनु ट्राइङ मेकअप सो फन्नी भन्नुभएको छ, फन्नी नै गरी चाहिँ त्यसले फेरि। अनि गालामा राउन्ड राउन्ड कलर, गालामा round round red colour and sis, एउटा कुरा उहाँलाई के सोध्न मन लागेको छ हेर्नुहोस् है, मैले पढ्छु। सुखदेवी गुरुङ दिदी, तपाईँको मैले म्यासेज पढ्दैछु है त, सुन्नु होला। एउटा कुरा सोध्न मन लागेको थियो, हजुरको फर्स्ट भिडियो हेरेदेखि आएको सोध्छु, नरिसाउनु ल, हजुरले छोरा कुन एजमा पाउनु भएको हो र, सो यङ भनेर भन्नुभएको छ। भन्नाले सुखदेवी दिदीले सोध्नु भएको छ, तपाईँ यङ देखिनु भएको छ अनि तपाईँको छोरा भएको हो र सो यङ भनेर भन्नुभएको छ, मतलब त्यही होला। अनि मैले छोरा चाहिँ कुन उमेरमा पाएँ भनेर सोध्नु भएको छ। मेरो छोराहरू ठुल्ठुलो छ नि त, अनि कतिले मलाई विश्वास नै गर्दैन कि हजुरको छोरा हो भनेर सोध्छन्, कस्तो दिदी भाइ जस्तै भन्छन् कि। म आफ्नो आफै तारिफ गरेको होइन, धेरैले यो कुरा सोध्छन् मलाई, यही मेरो छिमेकीहरूले पनि अथवा जहाँ म बिहा पूजामा जान्छु त्यहाँ पनि मलाई त्यही सोध्छन् र आज सुख दिदीले पनि मलाई सोध्नु भएको छ। सो मैले रिप्लाई दिन चाहे, मैले मेरो सानै एजमा बिहा भएको होइन, 17 इयर्सकी म थिएँ होइन, 17 वर्षकी थिएँ त्यतिखेर मेरो बिहे भएको हो। अनि 18 इयर्समा मेरो ठुलो छोरा जन्मेको हो। अनि 20 इयर्सकी हुँदाखेरि चाहिँ सानो छोरा जन्मेको हो। सो 18 वर्षको उमेरमा मैले ठुलो छोरालाई जन्म दिएको हो सुखदेवीजी। So thank you so much Sukh Gurung दिदी। सो यस्तो राम्रो कमेन्ट गर्नुभयो, केही होइन म रिसाउँदिनँ दिदी, तपाईँले यस्तो राम्रो सोध्नु भएको छ, त्यस्तो केही नराम्रो मलाई सोध्नु भएको छैन, यसमा रिसाउने कुरै छैन नि, केही रिसाउने कुरो छैन, म रिसाउँदिनँ दिदी, तपाईँले राम्रो कुरा सोध्नु भएको छ। सो र भुनुको मेकअप पनि तपाईँलाई फन्नी लाग्यो। सो फन्नी फन्नी नै थियो, उसले त्यस्तै गरिरहेको छ, के के गर्छ के के गर्छ, अनि हमेसा गरिरहेको थियो। अनि मैले त्यस दिन चाहिँ भिडियो सुट गरिरहेको थिएँ अनि छोडिदिएको थिएँ, अनि उसले त्यो भनेर भ्याइछ नि, मैले पनि राखिदिएको। सो म रिसाएकी छैन दिदी, तपाईँको यो क्वेसनले म रिसाएकी छैन। So thank you so much दिदी, तपाईँले यस्तो राम्रो कमेन्ट गर्नुभयो। र यसै गरी मैले अर्को कमेन्ट लिन चाहे गुरुङ मम नेपाली ब्लगरको है। गुरुङ ममले पनि कमेन्ट गरिराख्नुहुन्छ, राम्रो राम्रो कमेन्ट दिइराख्नुहुन्छ मलाई। लेख्नु भएको छ, नमस्ते साथी, कस्तो सुहाएको हजुरलाई दुई चुल्ठीमा, अनि हजुरको कपाल पनि कति लामो र राम्रो हो, हजुरको कपाल कतिको झर्छ भनेर सोध्नु भएको छ। कतिको झर्छ नि, अनि मेरो पनि तपाईँको जस्तो हरियो कुर्ता छ भन्नुभएको छ, अनि हाँस्नु भएको छ। मैले त्यो ब्लगमा हरियो कुर्ता लगाएको छु नि त। अनि सरी डियर, म त आज भोलि कस्तो बिजी हुन्छु, छोराको अनलाइन क्लास, मेरो काम भएर हजुरलाई कमेन्ट गर्न ढिलो भएको छ, thank you है भनेर लेख्नु भएको छ। अनि हजुरको लसुन स्टोर गर्ने आइडिया मलाई मन पर्यो, कति काम गर्नुहुन्छ हजुरले, keep it touch very nice भन्नुहुन्छ, thank you so much. यस्तो राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ है। अनि गुरुङ मम सिसलाई पनि मैले धेरै धेरै thank you भन्न चाहन्छु। उहाँले लेख्नुभएको छ मेरो जस्तै हरियो कुर्ता छ अरे उहाँको पनि। सो कस्तो सेम सेम भएछ है। सो तपाईँले पनि एकचोटि लाएर भिडियो सुट गर्नु न, मलाई पनि हेर्न मन लाग्यो कि तपाईँको हरियो कुर्ता कस्तो रहेछ भनेर। अनि लेख्नुभएको छ लसुन स्टोर गर्ने तरिका एकदम मन पर्यो, so thank you so much. मेरो लसुन स्टोर गर्ने तरिका तपाईँले मन पराइदिनु भयो र तपाईँले पनि त्यो स्टोर गरेर हेर्नु होला, एकदम सजिलो हुन्छ। अनि कति काम गर्नुहुन्छ भन्नुहुन्छ। अनि म अफिस जान्न है गुरुङ मम, मेरो अफिसको केही ड्युटी छैन, म हाउसवाइफ हो, घरमा बस्न पर्छ, त्यही भएर मैले घरको काम सबै गर्छु। जो वर्किङ वुमेन हुन्छन् होइन, तपाईँले पनि वर्क गर्नुहुन्छ, उहाँहरूलाई त गाह्रै हुन्छ है, घरको सबै काम गर्न भ्याइँदैन नि त। एक दिन छुट्टी हुन्छ, विकमा एक दिन छुट्टी हुन्छ, त्यसै दिन घरको काम भ्याउने हो, अरू दिनमा त अफिस पनि हेर्न पर्यो, बच्चा पनि हेर्न पर्यो, सबै थोक है। त्यही भएर म चाहिँ अब हाउसवाइफ हो, त्यही भएर घरको काम गर्नै पर्छ मलाई। सो सबैको कमेन्ट पढ्नलाई अलि ढिलो हुन्छ र पनि मैले एकजना साथीको अझै कमेन्ट लिन चाहे, हाम्रो सानो संसार सिसको। सानो संसार सिसले पनि कमेन्ट गर्नुभएको छ होइन। सानो संसार सिसको पनि मैले कमेन्ट लिन चाहे। उहाँले लेख्नुभएको छ, आमा छोरी साथी जस्तै छोरीको मेकअप यस्तरी दिनुभएको छ। So thank you so much सानो संसार सिस, यस्तो राम्रो कमेन्ट गरिदिनु भएको। मेरो भिडियोमा कमेन्ट गरिराख्नुहुन्छ, तपाईँले कमेन्ट गरेर गुरुङ ममले पनि कमेन्ट गरिराख्नुहुन्छ, अनि सुषमा गुरुङले पनि गरिराख्नुहुन्छ, सानो संसारले पनि गरिराख्नुहुन्छ, हाम्रो एसपी भाइले पनि गर्नुहुन्छ है, गङ्गा दाजुले पनि गर्नु, सबैले कमेन्ट गरिराख्नुहुन्छ। तर मैले सबैको कमेन्ट आज पुरै रिड गर्न सक्दिनँ, यस्तै गरी मैले बिस्तारै बिस्तारै सबैको कमेन्ट रिड गर्छु। अनि सानो संसार सिसलाई भन्न चाहे, उहाँ जो तपाईँले आमा छोरी भन्नुभएको छ नि, ऊ मेरो छोरी होइन, ऊ मेरो भतिजी हो। तपाईँले सायद पहिलाको मेरो भिडियो हेर्नुभएको छैन, मैले धेरैचोटि उसको इन्ट्रोडक्सन दिइसकेकी छु। यो मेरो दाइकी छोरी हो भनेर, मेरो कान्छा दाइकी छोरी हो। मसितै बस्छे, लगभग 4-5 वर्ष भयो ऊ मसित बस्न थालेको। 7 क्लासदेखि नै बस्छे ऊ, अहिले 12 क्लासमा छे होइन, तर अब इक्जाम भएको छैन लकडाउनले गर्दाखेरि। सो ऊ बहिनी हो, भतिजी हो मेरो। So thank you so much. होइन, धेरैले मलाई उसित म हिँड्छु होइन, मेरो भिडियोमा उसलाई सबैले हेर्छ, धेरैले मलाई आमा छोरी नै भन्छन्, उसलाई मेरो छोरी नै भन्छन्, किनभने चाहिँ सायद फेस पनि मिल्छ होला नि त फुपू बदैनीको। अनि यहाँ पनि कतिजना आउँछन्, खोइ मम्मी भनेर भन्छन्, अनि उसले पनि मम्मी भित्र सुतिराख्नु भएको छ भनेर भनिदिन्छ। त्यस्तै हो, थाहा नभएपछि त त्यस्तै हो नि त। सो सेस मेरो छोरी होइन, मेरो दुईटा छोरा छन् जसलाई कि तपाईँहरूले भिडियोमा कहिले कहिले हेरिराख्नुहुन्छ। सो सानो संसार सिसको पनि भिडियो एकदम राम्रो हुन्छ। अनि सुषमा दिदीको त कुरै नगरौँ, कस्तो राम्रो भिडियो बनाउनुहुन्छ, यस्तो हाँसो लाग्छ, मजा आउँछ सुषमा दिदीको भिडियो हेर्दा पनि। गुरुङ ममको पनि एकदमै राम्रो भिडियो हुन्छ। अनि यसै गरी सबैजनाको त लिन सक्दिनँ मैले, आज रिड गर्न सक्दिनँ होला। शिवपुरी सन्देश भाइले पनि राम्रो छ भन्नुभएको छ। अनि राजु भाइले भन्नुभयो, राजु बिङ सुवेदी भाइले भन्नुभएको छ वाउ खुब रमाइलो भिडियो भन्नुभएको छ। So thank you so much. अनि आरटीएम अनलाइन टिभीले पनि भन्नुभएको छ रमाइलो भिडियो भनेर। अरू प्राची गार्डन एन्ड क्रिएटिभिटीले पनि बहुत सुन्दर ब्लग है और डियर उर्मिला होम अच्छा लगा thank you भनेर भन्नुभएको छ इन्डियन सब्सक्राइबरले। So thank you so much प्राचीजी। यसै गरी बिजी मम ब्लग्सले पनि भेरी नाइस भन्नुभएको छ। बिजी मम ब्लग्सले भन्नुभएको थियो एउटा मेरो कमेन्टमा, मलाई याद छ, म पनि न्यौपाने हो, मे अल्सो न्यौपाने भन्नुभएको छ। सो भैरवा घर हो, सायद पन्जाब बस्नुहुन्छ उहाँ होइन र बिजी मम। सो यदि ब्लग हेर्दै हुनुहुन्छ भने thank you so much, मेरो भिडियोमा कमेन्ट गर्नुभयो होइन। त्यसरी नै विवेक सिंह ठकुरीले पनि म पनि हेर्दैछु नि हजुर भन्नुभएको छ। Thank you so much, उहाँले पनि हेर्नुभएको छ। सबैको कमेन्ट त लिन सकिँदैन एकै दिनमा है, सो भिडियो पनि लामो हुन्छ त्यो गर्दाखेरि। यसै गरी म बिस्तारै बिस्तारै, यो होइन कि मैले आज जो भिडियो हाल्दैछु त्यसैको मात्रै कमेन्ट रिड गर्छु भन्ने छैन। मैले जो पुरानो मेरो भिडियोहरूमा कमेन्ट गर्नुभएको छ त्यो कमेन्टहरू पनि मैले बेला बेलामा रिड गर्दै जान्छु है, किनभने पछि यस्तो माया गरिदिने सब्सक्राइबरहरू हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि हाम्रो भनौँ न हामी अगाडि बढ्ने हो। उहाँहरूले हाम्रो भिडियो हेरिदिनु भएन भने त हामी अगाडि कसरी बढ्ने। So thank you so much all सब्सक्राइबरहरूलाई भन्न चाहन्छु। सो यही भन्दै मेरो आज यो छोटो भिडियो हो या ठुलो लामो भिडियो भन्न सकिँदैन, कति भयो है त भिडियो, तर छोटो नै हाल्न खोज्छु, जहाँसम्म सकेसम्म छोटो भिडियो हाल्न खोज्छु। तर कोही कोही भिडियो अब जस्तो मलाई अस्ति रिक्वेस्टेड भिडियो आएको थियो है, त्यो चाहिँ एकदमै लामो भएको थियो, लगभग 25 मिनट्सकै भएको थियो त्यो भिडियो। सो छोटो भिडियो नै हाल्न 15 मिनट 18 मिनटको पनि ठिकै हुन्छ, कहिले कहिले 20 मिनटको पनि भइहाल्छ, कहिले कहिले 25को पनि हुन्छ। अब हेरौँ यो कति मिनटको भिडियो हुन्छ। सो सबै साथीभाइले हेरिदिनु होला, मन पर्यो जो नयाँ हुनुहुन्छ, जसले मेरो नयाँ हेरिराख्नु भएको छ उहाँले मलाई साथी बनाउनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, मन परे लाइक हानिदिनु होला। So thank you so much. यही भन्दै मेरो अब यो मैले भिडियो यहीँ एन्ड गर्छु।